चन्द्रमा मनसो जात चक्षुः सूर्यो अजायत श्रोत्राद्वायुः मुखाद् अजायत।
बुझेर विश्वास हो। विश्वासको अर्थ जो होगा होगा भनेर अन्धभक्तिलाई विश्वास भनेको होइन।
ॐ।
विश्वास गुरुवाक्येषु भन्दा गुरुवाक्यमा ब्रह्मवाक्यलाई मान भनेको। गुरुको वाक्यले विश्वास गर भनेर चाहिँ अब गुरुले दिनभरि भाँडा मात्रै मोल्न लाइरहे भनेदेखि भाँडा मोलिराख कौमुदी कण्ठ हुन्छ भन्दा हुन्छ त? त्यसरी हुँदैन नि त, कौमुदी कण्ठ त हुँदैन भाँडा मोल्दा। हो, 3 दिन बढार तँलाई पुराण कण्ठै हुन्छ भन्यो भने हुन्छ त? त्यहाँ त क्वेसन सोध्नु पर्यो नि त। त्यस कारणले हेर्नुहोस्, जागरुकतापूर्वक हेर्दाखेरि हामी पन्थमा, मतमा, भावनामा लडेका छौँ। तत्त्वतः सबै एक हो। एक अर्काले हामीलाई के रूपमा देख्नु पर्यो? एउटै परमात्माका हामी मान्छे हौँ, एउटै ब्रह्मका हामी अंश हौँ। त्यो कृष्ण प्रणामीको मात्रै होइन, त्यो राम वैष्णवको मात्रै होइन, सबैको कृष्ण हो, सबैको राम हो, सबैको शिव हो। त्यो सनातन ब्रह्म तत्त्व एक हो, महामती प्राणनाथजी भन्नुहुन्छ। अनि किन झगडा परे त साथीहरू भन्दा प्राणनाथजी भन्नुहुन्छ, मायना उपरका सबो लिया और लिया अहंकार, फिर के फिरे सब हकसे बाँधे जाए कतार। मायना उपरका सबो लिया, मायना भनेको अर्थ, उपरका अर्थ लिया, माथिको सतही अर्थ मान्यौँ हामीले। के मान्यौँ? सतही अर्थलाई स्वीकार गर्यौँ। अनि और लिया अहंकार, अनि अहंकारलाई हृदयमा लियौँ। जस्तो यहाँ आएर फुल कसले चढाउनुहुन्छ भन्दा कसैले भनिदियो कण्ठी बाँधेकोले मात्रै हुन्छ है मन्दिरमा आउनु भनिदिएछ एउटा कसैले। अनि त्यसो भए अर्को कण्ठी बाँधेको छ उसले, तर बिहान घरमा बाजेर मन्दिर आयो, कण्ठी चाहिँ बाँधेको छ, तर अर्को कण्ठी बाँधेको छैन, घरमा बिहान 2 घन्टा ध्यान गरेर मन्दिर आउँदैछ। तर पुजारीले के गरे भन्दा कण्ठी बाँधेकोलाई चाहिँ त्यहाँ राख्न दिए, ध्यान गरेर आएकोलाई त्यहाँ राख्न दिएनन्। यसकै नाम हो मायना उपरका लिए। अब उसले यसैलाई धर्म मान्यो, भएको यही छ कि छैन? यो यहाँ पस्न हुन्छ, यो यहाँ आउनु हुँदैन, यसले यहाँ छुनु हुन्छ, यसले यहाँ छुनु हुँदैन, यी सबै उपरका मायना हुन्, यी माथिका कुरा हुन्, सतही कुराहरू हुन्। यसले ढोग्नुहुन्छ, उसले ढोग्नु हुँदैन। भगवान त साझा हो नि। तपाईँले चिनेको तपाईँको फर्म्याटको पूजा तपाईँ गर्नुहोस्, उसले चिनेको उसको फर्म्याटको पूजा उसले गर्छ। भात दिइसकेपछि, भात दाल भात सब्जी दिएपछि कसैले पहिला अचार मुछेर खाला, कसैले पहिला दाल मुछ्ला अनि अचार टिप्ला, कसैले पहिला एक चानो अचार मुखमा हाल्ला अनि मुछ्ला। त्यसमा त ऊ स्वतन्त्र छ नि। कुरो बुझ्नु यति सजिलो कुरो हो कि होइन? अनि कसैले पहिला ढोग्ला, कसैले फुल चढाउला, कोही परिक्रमा गर्ला, कोही एकछिन बस्ला, हो, कोही एकछिन पढ्ला। ऊ जेसुकै गरोस् न, उसले उसको तरिकाले गर्छ। तर मेरै तरिकाले गर भनिसक्दा धर्म हुँदैन। कृष्ण कन्हैया लाल के, किनभने प्रत्येक व्यक्ति स्वभावतः भिन्न छ र उसले खोजेको ठिक छ। ऊ मन्दिर आयो, ऊ कथामा आयो, उसले पूजा गर्दैछ भने म मेरो पाराले मेरो भावनाले गर्दै गर्छु, ऊ उसको पाराले उसको भावनाले गर्दै गर्छ। जब मैले मेरो भावना उसलाई लगाउन खोज्छु, मेरो भावना र उसको भावनाको भिडन्त हुनु नै दङ्गा हो, युद्ध हो। न यहाँ ज्ञानको भिडन्त हो, न भक्तिको भिडन्त हो। भिडन्त के को रहेछ हजुर? भावनाको, अहमको भिडन्त। लडाइँ के को रहेछ जम्मा जम्मी? यस्तै हुनुपर्छ। म यहाँ उभिएर स्वरूप बोल्दैछु, यहाँ एकछिन कोही नआओ, तिमी बोल न तिम्रो स्वरूप, ऊ आएर त्यहाँ ढोग्न पनि सक्छ नि। किनभने भगवान तपाईँको प्राइभेट हो। तपाईँले स्वरूप बोल्दा तपाईँको अगाडि भगवान उभिरहनु पर्ने, तपाईँ बोल्दै गर्नुहोस्, भगवान घुमेर आउनु पनि सक्नुहुन्छ नि हजुर, हो कि होइन?
तपाईँ बोल्दै गर्दा चाहिँ तपाईँसँगै मात्रै भगवान, भगवान त सर्वव्यापक सत्ता हो नि। ब्रह्म त कस्तो सत्ता हो? ऊ त व्यापक सत्ता हो, ऊ अनन्त हो। अनन्त कोटि ब्रह्माण्डलाई जसले एक पलकमा सञ्चालन गर्छ। भगवानको वैभवलाई कस्तो बताएको छ शास्त्रले, छिनमे देखके पलमै उडावे।
भगवान्
एक छिनमा अनन्त ब्रह्माण्डलाई ब्रह्म परमात्माले सचेत गर्नुहुन्छ अरे, चलाउनुहुन्छ अरे। त्यसमा करोडौँ ब्रह्मा विष्णु महेश हुन्छन्, अनन्त कोटि इन्द्रहरू हुन्छन्, खरबौँ पटक प्रलय भइसक्छ परमात्माको, त्यस्तो शक्ति छ अरे। शास्त्रले त्यसरी वर्णन गर्छ।
ओम सर्वं
अनि त्यसलाई मैले मात्रै गरे जस्तो, तपाईँले नै मात्रै गरे जस्तो, तपाईँले नै मात्रै चढाए जस्तो हुन्छ त? संसारका 8 अर्ब मान्छेले 8 अर्ब तरिकाले भज्छ, 8 अर्ब तरिकाले भोग लगाउँछ। हो, हाम्रा घरमा भोग लगाइयो, अब भगवान अगाइसक्नुभयो, तिमीहरू नलगाऊ है भन्दा हुन्छ? भगवानलाई मैले भोग लगाएँ, पौडानी गरेँ, अब भगवान सुत्नुभएको छ, तिमीहरू खबरदार त्यहाँ खुवाउलाउनी सुतिसकेका भगवानलाई भन्ला कसैले? त्यसो पनि भन्न सक्ला नि त। त्यस कारणले विचारलाई व्यापक बनाउनु पर्यो। महामती प्राणनाथजी भन्नुहुन्छ, मायना उपरका सब लिया और लिया अहंकार, फिरके फिरे सब हकसे बाँधे जाए कतार। अनि भगवानलाई मान्न छोडेर मान्छेले आफूले बनाएको नियमलाई मान्न थाले। त्यसले गर्दाखेरि के भयो भन्दा समितिमा झगडा भयो, मठ मन्दिरमा झगडा भयो, महासङ्घहरू टुक्रिए, गुरु नै पछिका एक एकवटा महासङ्घहरू भए। किन? आफूले भनेको नियम मान्न थाले। अब नियम मान्नेले धर्म मान्दैन। जसले नियमलाई मान्न थाल्यो नि, अब नियममा ध्यान हुन्छ उसको। हाम्रो पार्टीको मान्छे यस्तो लुगा लाएर आउने भनेको थियो, यस्तो लाएर आएछन् भन्छ। अब ऊ त्यहाँ न भाषण सुन्छ न उसले विचार बुझ्छ, उसले ती मात्रै ध्यान दिन्छ। हो कि होइन? कथा के हुँदैछ उसले ध्यान दिने, टाउकामा रुमाल खोइ भन्छ ऊ। उसको ध्यान छ टाउकामा रुमाल छ कि छैन भन्नेमा ध्यान छ। हो, रुमाल लाएर भन्दा पनि भयो, नलाई भन्दा पनि भयो, कपाल सहित भन्दा पनि भयो, चिन्डे पारेर भन्दा पनि भयो, तर के भन्यो, विचार के हो, त्यसले चेतनाको कति विकास भयो भन्ने कुरो चाहिँ मुख्य हो। मुख्य चाहिँ के अरे? चेतनाको विकास कति भयो, विचार कति फराकिलो भयो भन्ने कुरो चाहिँ मुख्य हो। त्यसकारणले कुनै पनि भाषाले, कुनै पनि भेषले, कुनै पनि आवरणले त्यो ब्रह्म छेकिँदैन। महामती प्राणनाथजीले भन्नुहुन्छ, सब कहे वजूद एक है, सब में एकै दम, सब कहे साहेब एक है, पर सब की लडे रसम। महामती प्राणनाथजी 1735 मा हरिद्वारको कुम्भ मेलामा जानुभयो। आज कति वर्ष भयो? लगभग 400 वर्ष अगाडिको कुरो हो। अब आज पनि कुम्भ मेलामा जाँदा हजुरहरू जानुभएको छ कुम्भ मेला? नेपालको जानुभयो, चतारा जानुभयो? त्यो ठुलो मेलामा धेरै सम्प्रदायका साधु सन्त आउँछन्, खाल खालका लुगा, भेषभूषा, पन्थ, नीति नियम भएका त्यहाँ जोगीहरू भेला भएका हुन्छन्। कुम्भ मेला भनेको त्यो काहीँ नदेखेका विचित्र विचित्र मान्छेहरू त्यहाँ देखिन मिल्छन्। ती नागा साधुहरू काहीँ नदेखिने, अरू बेला लुकेका हुन्छन्, त्यतिखेर तिनीहरू सब बौरेर आउँछन्। सबको के छ? अलग अलग मत पन्थ छ। तर साधुहरू बोर्ड मिटिङ बस्दा चाहिँ के भन्छन् भने सबै एकै हो भन्छन्। बोर्ड मिटिङ बसेर सबै सम्प्रदायको छलफल गर्नु पर्यो भने सबैको के हुन्छ? एकै हो भन्छन्। उनीहरू मिल्छन्। महापुरुषहरूमा पनि झगडा छैन, धर्मगुरुहरूमा झगडा छैन। जस्तो पार्टीका अध्यक्षहरू मिल्छन्, पार्टीका माथि अध्यक्ष हुन्छन् नि काठमाडौँमा बसेका, उनीहरू सँगै मिल्छन्, सँगै योजना बनाउँछन्, सँगै खान्छन्। झगडा कार्यकर्तामा हुने हो जहिले पनि। कार्यकर्ता चाहिँ यता फलानु कार्यकर्ता यताबाट आयो भने यताको कार्यकर्ता ढुङ्गा लिएर गयो, हानाहान गरे, उनीहरू माथि टाउकामा मिलिरहेका छन्। त महामती प्राणनाथजी भन्नुहुन्छ, सब कहे वजूद एक है। सबै आचार्यहरूको मत, सबै शास्त्रको मत छ वजूद शरीर एक हो। शरीर के हो?
पृथ्वी, जल, तेज, वायु, आकाश, सबैको शरीर एक हो कि होइन? कसैको शरीरबाट सुन निक्लिने हुन्छ त? सबैले खाएको खानालाई फोहोरै बनाउँछ नि। सबैभन्दा खराब प्रजाति मान्छे छ एउटा, हेर्नुहोस्, गाई बस्तुले खोले खान्छ, मान्छेले खाएको उब्रेको फ्याँकेको दिँदा गोबरले लिप्न हुन्छ, गोमूत्र काम आउँछ, गोबर काम आउँछ। मान्छेले मिठो मिठो एकदम बासमती चामलको खिरहरू खाएर कस्तो स्थिति बनाउँछ। बेकारको मान्छे हो नि, हो कि होइन? फुर्ती उसकै छ। हेर्नु, सबको वजुद एउटै हो। वजुद माने शरीर, शरीरको संरचना, शरीरका रोग व्याधि, शरीरका औषधि, सबमै एकै दम। अब यो सब भनेपछि यहाँ बाहुन छेत्री इत्यादि भन्ने चार जात 36 वर्णका कुरो आएनन् यहाँ। यहाँ जीव मात्रको भन्ने कुरो आयो। सबै भनेपछि के अरे, किरोदेखि लिएर ब्रह्माजीसम्मको जो संरचना हो त्यो एउटै हो। हेर्नु, सनातन धर्मको यस्तो विशाल चिन्तन हो। सबमै एकै दम, सबैभित्र भएको दम एउटै हो। दमको अर्थ हो शक्ति, ताकत, ज्योति, आत्मा, चेतना भनेको। दमको अर्थ के रहेछ? आत्मा, चेतना। जति थोक चले पनि मिसिनहरू सबै बिजुलीबाटै चलेको भने जस्तो नि। यो माइक पनि बिजुलीबाटै चल्दैछ, क्यामेरा पनि बिजुलीबाटै चल्दैछ, बत्ती पनि बिजुलीबाटै चल्दैछ। सबैको दम एउटै छ कि छैन? अहिले लाइन गयो भने सबै निप्छन्। मोबाइल पनि बिजुलीबाटै चल्दैछ। अहिले लाइन गयो भने सबैको बाटो बसिहाल्छ एकैचोटि, हो। त्यस्तै हामी सबैभित्रको चेतना चैतन्य शक्ति एउटै छ। सब कहे साहेब एक है। र सबै बुद्धले, महावीरले, शङ्कराचार्यले, कबीरले, निजानन्दाचार्यले, ओशोले, सम्पूर्ण महापुरुषहरू जति भए उनीहरूले के भन्दैछन्? सबका साहेब एक, सबको भगवान एक भन्दैछन्। हेर्नुहोस्, तर हाम्रो लडाइँ केमा छ? पर सबकी लडे रसम, लडे रसम। रसम भनेको कर्मकाण्ड, रसम भनेको के रहेछ? कर्मकाण्ड। यो फलानु पूजामा कतिवटा दुना चाहियो? एउटाले भने 6वटा, अर्काले भने 8वटा, अर्काले भने 7वटा। पूजा गर्दाखेरि के खाएर गर्ने भने एउटाले भने फापर खानुपर्छ, अर्कोले भने गहुँ, अर्कोले भने फलफुल। अब झगडा यस्तोमा छ, हेर्नुहोस्, हो कि होइन? आत्मासँग बोधसँग कसैलाई मतलब छैन। सबको झगडा भनेको यही रसममा छ, बाहिरको डिजाइनमा छ, कर्मकाण्डमा झगडा छ हाम्रो, हो कि होइन? अपुइ त्यसले त भात खाएर पो कथा सुन्दै रहेछ, ला उसले चाहिँ के खायो त? रोटी खायो। भात र रोटी एउटै हो, दुइटै अन्न हो। भात र रोटी खाएर सुन्नु कुन खाएर सुन्नु राम्रो हो भन्नु त? भात खाएर सुन्नु र रोटी खाएर सुन्नु कुन राम्रो लु भन्नु? दुइटै अन्न हो, दुइटै कार्बोहाइड्रेट हो, दुइटै सुगर हो, हो कि होइन? तत्त्वतः भेद केही छैन त्यसमा, हो। अझै भात खाएर सुन्नु राम्रो हो, किनभने भातको चामल एकदम धोएर भात पकाउनु पर्छ। पिठो धोएर रोटी पकाउँछ कसैले? कहाँ कसले पिस्यो, कुन कुन मिसिनबाट आयो, नधोइकन त्यत्तिकै मुस्ने हो नि पिठो। त्यहाँ एउटा मैला भयो, अनि ताईमा पनि मैला छ भने पनि त्यो रोटीले टाँस्छ त्यो ताईको मैला, मुस्ने भाँडोको मैला पनि तान्छ। अनि त्यो भान्से पनि राम्रो हात धोएको छैन त्यसले भनेदेखि त्यसको अम्लाका पनि मैला रोटीले तान्छ। हेर्नुहोस्, त्यस कारणले चार प्रकारले रोटीमा सङ्क्रमण बेसी छ। कुरो बुझ्नुभयो नि? त हाम्रो झगडा यस्तोमा छ। हेर्नु, एउटाले भनेछ के खाएर सुन्ने गुरु, चना खानु हुन्छ कि हुँदैन भनेछ। एउटा गुरुले भनेछ चना फलार हो हुन्छ भनेछ। अर्कोले हट चना कहाँ हुन्छ। हाम्रो धर्म हेर्नु, यो धर्म हो, हो कि होइन? सबका लडे रसम, सबको कर्मकाण्डमा झगडा छ, बाहिरको डिजाइनमा झगडा छ।
गुदी एउटै हो, गुदी नबुझ्दाखेरि बाहिरको डिजाइनमा झगडा हुन्छ। बाहिर चिल्लो देखिएको राम्रो हुन्छ भन्ने छैन। बाहिर चिल्लो देखिएको बाहिरको भित्र दानु हुन्छ गुट्टी, बाहिर झस्याक झुसेक देखिएको नरिवलको भित्र कस्तो रस हुन्छ हो। र के खाएर सुन्ने भन्दा हेर्नुहोस्, जाँड, रक्सी, सुर्ती, बिँडी, माछा मासु खाएर सुन्नु हुँदैन। अरू जे खाएर पनि सुन्दा घिउ, भात, सब्जी, चाम्रे, त उसिनेको तरुल, रोटी, मकै, फापर जे खाएर पनि सुन्दा भन्दा हुन्छ। तर सुर्ती, बिँडी, माछ, मछली, मदिरा खानु हुँदैन। सजिलो छ त नियम, हेर्नुहोस् त। खाना हुने जहिल्यै खानुहुन्छ, खानु नहुने कहिल्यै खानु हुँदैन। 7 दिन चाहिँ एकदम नखायो, आठौँ दिनमा फ्याट्ट खाइदियो भनेदेखि त्यो के धर्म भयो? हेर्नु त कति सजिलो छ धर्म नियमहरू हो। खानेकुरो जहिल्यै खाएर भजन गर्दा भयो, नखाने कहिल्यै नखाने, सक्यो। अब हामीले यस्ता नियम बनाउँछौँ। हेर्नु, राम्रा लुगा लाएर जहिल्यै भागवत पढ्नुहुन्छ। शास्त्रले धौत भनेको छ। धौतको अर्थ भनेको धोइएको, धोइएको भनेको सफा नितो, चोखो भनेको कुरो बुझ्नुभयो। चोखो लुगा माने धोइएको सफा चोखो लुगा लाएर शास्त्र पढ्नु पढाउनु हुन्छ, जहिल्यै पहेँलै हुनुपर्छ। भनेपछि अब झगडा भयो। अब पहेँलो भनेको थियो, यसले रातो लाएर आएछ, अब झगडा भयो कि भएन? त महामती भन्नुहुन्छ सबकी लडे रसम, कर्मकाण्डमा झगडा छ। एक खाले पहेँला लुगा लाउने जोगीका खाल छन्, उनीहरूको कपाल अर्कै खालको छ, उनीहरूले लाउने मालाका गुट्टी अर्कै खालका छन्। अलिक ठुल्ठुला गुट्टी भएका लाउँदाखेरि चाहिँ अलिक खतरा खालको जोगी हो कि जस्तो, कोही कसैका अलिक साना गुट्टी भएका, कसैका राता, कोही खाली खुट्टै, कोही खडाउ लगाएका, कोही कपाल मुण्डन गरेका, कोही कपाल जटा भएका। डिजाइन मात्रै अलग छ कि छैन भन्नुहोस्? र सबै पार्टी प्यानलहरू डिजाइन हो, सबको कर्मकाण्डको झगडा हो, टेस्टको झगडा हो, भक्तिको अध्यात्मको ज्ञानको कुरो यो होइन। हामी यस्ता कुरामा नअल्मल्यौँ। जसले जस्तो डिजाइन मन पराउँछ, जसले जस्तो सुकै लुगा लाउँछ, जस्तो किसिमको सागलाई रस हालेर खान्छ कि उसिनेर खान्छ कि पोलेर खान्छ, उसको कुरो हो। साग खाओस्, हो कि होइन? मकै भुटेर खाओस् कि कुटेर त्यसलाई धुलो बनाएर रोटी हालोस् कि उसिनेर सुकाएर फेरि त्यसलाई चाहिँ धुलो बनाएर सातु खाओस् कि, उसको कुरो हो, त्यो खाओस्, तर मकै खानु पर्यो। त्यस्तै हे मनुष्य हो, हे धर्मावलम्बी हो, डिजाइनमा झगडा नगरौँ। सबैको लक्ष्य परम आत्मा, परम तत्व, परम धाम एक हो। महामती प्राणनाथजीले भन्नुभयो, सब कहे साहेब एक है, सब पर सब की लडे रसम। अनि जात के त? महामती प्राणनाथजीलाई जातको विषयमा प्रश्न गरे। हेर्नुहोस्, हामीसँग धर्म भन्ने बित्तिकै जात जोडिएर आउँछ कि आउँदैन? धर्म र जातको केही सम्बन्ध छैन। कोही झगडा गर्न आउँछ भने गरौँ झगडा। धर्मगुरुहरूमा खालि झगडा हुन्छ जातका नाममा, वर्णका नाममा, कार्यान्वयन हुँदैन। खालि सभा सम्मेलन गोष्ठी भने अनि नीति नियमका झगडा गरे, समाज धर्मबाट कहाँ पुगिसक्यो, हो कि होइन? त महामती प्राणनाथजी भन्नुहुन्छ, जात एक खसम की और न कोही जात, एक खसम एक दुनिया और उड गई दुजी बात। श्री कृष्ण प्रणामी धर्मले, निजानन्द सम्प्रदायले यो चिन्तन राख्दछ कि जात एक खसम की, खसम भनेको मालिक परमात्मा भगवान कृष्ण ब्रह्म, परमात्माको मात्रै जात छ। एक जात भनेको के रहेछ? ब्रह्मजात, आत्मजात। जात भनेको के हो? अस्तित्व हो। अस्तित्व कसको छ? वेदान्तमा भनिन्छ सर्वम खल्विदम ब्रह्म। उपनिषदले भन्छ केवल सताततै जे देखिन्छ त्यो ब्रह्म मात्र छ सत्तामा। न म छु न तपाईँ हुनुहुन्छ, न देखिएको प्रपञ्च छ। जात भएको अस्तित्व त केवल एउटा आत्माको मात्र अस्तित्व छ, और न कोही जात, परमात्मा छोडेर, ब्रह्म छोडेर अरू जात होइनन्। एक खसम एक दुनियाँ, एक खसम एक ब्रह्म एक दुनियाँ, ब्रह्म सत्यम जगन मिथ्या। यसलाई आचार्य शङ्करले के भन्नुभयो? एक खसम एक दुनियाँ बराबर ब्रह्म सत्यम जगन मिथ्या, जीवो ब्रह्मैव नापर। ब्रह्म सत्य हो, परमात्मा तत्व सत्य हो, जगत मिथ्या हो। मिथ्या भनेको के हो? अस्ति मैले भनेको छु, मिथ्या भन्नुहोस् त, मिथ्या भनेको के अरे? उदाहरण दिएको थियो नि, मिथ्या के हो? डोरीलाई सर्प सम्झिनु। अनेक जात भनेको के रहेछ? डोरीलाई सर्प मानेको मात्रै हो, त्यसले टोक्दैन, न त्यसमा विष छ न त्यो सर्प हो। एक खसम एक परमात्मा एक दुनियाँ, दुनियाँ मिथ्या छ, ब्रह्म सत्य छ। एक खसम ब्रह्म सत्य हो, एक दुनियाँ सारा जगत फना हो, माया हो, भ्रान्ति हो, मिथ्या हो, केवल मन मात्र हो जगत। मन एव जगत सर्वम। ब्रह्मवादी ऋषिहरूले के भने, सम्पूर्ण जगत संसार भनेको केवल मन मात्र हो। मन जहाँ ठोक्यो त्यही संसार हो, त्यही मेरो लागेको त हो। मेरो भनेको के हो? जो मन परेको छ। मेरो बराबर के रहेछ? मन परेको रहेछ। त मेरोको आश्रय को रहेछ? मन हो कि होइन? मन नपर्दा त्यो मेरो हुँदैन। त्यसकारणले जो मन परेको हो, जो मनको आश्रय हो, त्यही नै माया हो। मायाको कारणले नै मान्छेको बुद्धिमा बिर्को लागेको हो, ढाकिएको हो। र महामती प्राणनाथजी भन्नुहुन्छ, एक खसम एक ब्रह्म सत्य हो, एक दुनियाँ अर्को जगत हो जो असत हो, मिथ्या हो। औरू उड गई सब दुजी बात। यसदेखि बाँकी अरू जति पनि कुराहरू छन् यो बेकार हो, फाल्तु हो, यसमा नलागौँ। क्लियर छ कि छैन? सजिलो छ कि छैन? ब्रह्म सत्यम जगत मिथ्या। र विभिन्न जात पात भेदभाव जाति सम्प्रदाय द्वन्द्वमा नफसिकन प्रत्येक मनुष्यले पहिला म मनुष्य हुँ भनौँ। आफूलाई के बनाउनु पर्यो? मनुष्य। म मनुष्य हुँ त मनुष्यको धर्म के हो भन्ने कुरो हुन्छ। फलानु जातको धर्म के हो भन्ने कुरो हुँदैन। मनुष्यको धर्म भनेको धृतिक्षमादमोस्तेयं शौचमिन्द्रिय निग्रह धीर्विद्या सत्यमक्रोधो दशकम धर्म लक्षणम। यो प्रत्येक मनुष्यको धर्म हो। उसमा धैर्यता हुनु पर्यो, क्षमा हुनु पर्यो, दया हुनु पर्यो, अहिंसाको पालन गरेको हुनु पर्यो, विद्या आर्जन गरेको हुनु पर्यो। प्रत्येक मनुष्यले अफ्रिकाको पल्ला छेउदेखि लिएर अस्ट्रेलियाको पल्ला छेउसम्मको मान्छेमा यी कुरा हुनुपर्छ भनेको, यो फलानु जातिमा हुनुपर्छ भनेको होइन। र शास्त्रले, वेदले, उपनिषदले मानवताका लागि सम्बोधन गरेका हुन्, पन्थ भाषा भेषका लागि सम्बोधन। महामती प्राणनाथजीको सम्बोधन जीवलाई जगाउनका लागि हो, कुनै व्यक्ति विशेष समुदाय पन्थका लागि यो भाषण होइन। र यो कुनै सम्प्रदायको पेवा ग्रन्थ होइन। के अरे यो कुरो? यो किताब जसले पनि लगेर पढ्न पाउँछ, जसरी वेद जसले पनि पढ्न पाउँछ, जसरी गीता जसले पनि पढ्न पाउँछ, त्यसरी नै यो तारतम सागर पनि जसले पनि लगेर पढ्न पाउँछ, सोध्न पाउँछ, अनुसन्धान गर्न पाउँछ, नबुझेका कुराहरू केलाउन पाउँछ। किनभने महापुरुषहरूले उद्धृत गरेका वाणीहरू सार्वजनिक हुन्छन्, सार्वभौम हुन्छन्, त्यो साझा हुन्छ, त्यो लोक कल्याणका लागि हुन्छ। त्यसकारण हामी झगडा नगरौँ, विचारलाई हेरौँ, भित्र गुदी सफा राखौँ। बाहिर जातले म ठुलो त ठुलो भनेर हुँदैन। महामती प्राणनाथजी उदाहरण दिनुहुन्छ, एक भेष जो विप्रका, दुजा भेष चाण्डाल, जाके छुए छोत लागे, ताके सँग कौन हवाल। छुवाछुतको कुरोलाई महामती प्राणनाथजी विरोध गर्नुहुन्छ।
लीलावतारै
विप्र भेष, एक भेष जो विप्रका, ब्राह्मणको भेष, एक खालको धोतीहरू लगाएको, कुर्ता सुरुवाल तिलक लगाएको छ। अर्को चाण्डाल एउटा साधारण मनुष्य छ।
तल्लो जाति भनिएको मान्छे छ, तर उसको मन सफा छ। हो, उसको मन सफा छ, उसको मन धमिलो छ, लुगा चिल्लो राम्रो लगाएको छ, तर मन उसको खराब छ। भने ब्राह्मणले आफूलाई ठुलो मान्छ, शूद्रलाई सानो मान्छ। त ब्राह्मणले छोएर शूद्र ठुलो हुन्छ कि शूद्रले छोएर ब्राह्मण सानो हुन्छ? ब्राह्मण ठुलो हो भने त ब्राह्मणले छोएपछि शूद्र पनि राम्रो हुनुपर्ने, ऊ कसरी घट्यो त? भनेपछि शक्ति कसमा रहेछ त? हजुर, शक्ति कसमा रहेछ त? उसले त घटाइदियो नि त, कि उसले छोरा उसलाई चाहिँ बढाइदिनु पर्ने हो? भगवानले छोएका त हरेक मान्छे बढ्छन्। भगवानले हेरिदिएको राक्षस हो नि प्रहलाद, भगवानको दृष्टिमा कोही सानो ठुलो छ? परीक्षितले प्रश्न गरे, भगवान खालि देउताको मात्रै हित गर्नुहुन्छ, असुरहरूलाई चाहिँ भगवानले किन हेप्नु भएको हो कि के हो भने नि त परीक्षितले। अनि सप्तम स्कन्धबाट कथा सुरु भयो, होइन नि, भगवानको दृष्टिमा असुर सानो होइन, प्रहलादलाई हेर, राक्षसको छोरो, रात दिन बाउले भगवानको विरोध गर्छ, तर त्यसलाई भगवानले छोरा कहाँ पुर्याइदिनु भयो? ज्ञानले छुँदा त राक्षस पनि भगवान पो हुँदो रहेछ। प्रहलाद उदाहरण हो कि होइन त्यसको? प्रहलाद बाहुनका छोरा हुन् त, तर आज सृष्टिमा कसको महिमा छ भक्तहरूमा? प्रहलादको महिमा छ नि। वृत्रासुर राक्षस हो, त्यो इन्द्रलाई मार्नका लागि जन्मिएको हो, तर भक्तहरूको सूचीमा आज उसको गन्ती छ, हो कि होइन? रावण ब्राह्मणको छोरो हो, बाहुनको छोरो हो, तर राक्षसहरूको सूचीमा उसको नाम छ। कर्म खराब गर्यो नि। छोरो कसको हो? बाहुनको छोरो हो रावण, तर गन्ती कहाँ आयो उसको? राक्षसहरूमा गन्ती आयो नि। त्यस कारणले कर्मले हुने हो धर्म। वेशभूषा इत्यादि तलो माथो सानो ठुलो कोही हुँदैन, सबै मान्छे जन्मिँदा पशु हो। जन्मना जायते शूद्र कर्मणा द्विज उच्यते वेदपाठी भवेत् विप्र ब्रह्म जानाति ब्राह्मण। जन्मिँदा सबै शूद्र हो, सबै मान्छे जन्मिने गर्भबाटै हो, सबै सालनालबाटै हो, सबैको वृद्धि विकास प्रक्रिया एउटै हो, हो कि होइन? सबैको एउटै स्थिति हो, सबै गर्भबाटै जन्मिएका हुन्, फोहोरै हुन्छ सबै। संस्कार गर्दै गएपछि, सरसफाइ गरेपछि, विद्या प्राप्त गर्दै गएपछि त्यो के हुन्छ? द्विज हुन्छ। संस्कार गर्दै गएपछि त्यो ब्राह्मणत्व उसमा आउँछ। तर बाहुनका घरमा जन्मियो, वेद पढ्दैन, शास्त्र पढ्दैन, आत्मा जान्दैन, अनि त्यो एक ठाउँ हवन गर्नु पर्यो, बाहुनको छोरो हो, मुखसुख धोइधाइ गएर तौली बेरेर ल्याएर राख, हुन्छ यसले चरु दिँदा। अब यो हुँदैन। यसरी धर्म बिग्रिएको छ। हेर्नुहोस्, कुरो बुझ्नुभयो नि त। धर्म अध्यात्म भनेको विचारका कुराहरू हुन्, बोधको कुरो हो यो। सनातन धर्ममा कुनै भेदभाव, कुनै विभेद, कुनै छुवाछुत, कुनै जातीय तलमाथि, कुनै वर्णका कुराहरू, रातो पहेँलो हरियो, यस्ता केही कुराहरू छैनन्। जो जस्तो जे छ त्यो गर, तिम्रो आत्माको मालिक भनेको परमात्मा हो, बस। अहमको मालिक भनेको को हो? जीवको स्वामी भनेको को हो? परमात्मा हो। र एक अक्षरातीत पूर्ण ब्रह्म परमात्मालाई जानेर आत्मसमर्पण गर कि हे भगवान, तपाई नै मेरो मालिक हो। गीतामा भगवानले भन्नुभयो, यसरी सर्वभावेन मलाई जानेर हे अर्जुन, अनन्यश्चिन्तयन्तो मां ये जना पर्युपासते तेषां नित्याभियुक्तानां योगक्षेमं वहाम्यहम्। मदेखि बाहेक मेरो मित्र अर्को रहेन रहेछ भनेर जीवले जान्यो। भगवान बोल्दै हुनुहुन्छ यहाँ, मदेखि बाहेक माने जीवको एकमात्र मित्र, साथी, माता पिता। हामी स्तुति गर्दा भन्छौँ नि, त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। मेरो माता पनि तपाईँ, पिता पनि तपाईँ, मेरो बन्धु पनि तपाईँ, मेरो सखा पनि तपाईँ, मेरो विद्या बुद्धि पनि तपाईँ, मेरो धन पनि तपाईँ। द्रविणम भनेको धन, सब कुछ मेरो कृष्ण हो भनेर जुन जीवले अनन्य शरणागत हुन्छ, तेषां नित्याभियुक्तानां, त्यो नित्य समर्पित त्यो अभियुक्तको म सम्पूर्ण उद्धार गर्छु। त्यसले मेरो ठाउँमा प्राप्त गर्छ, त्यसले मेरो भावलाई प्राप्त गर्छ। जहाँ पुगेपछि फर्केर आउनु पर्दैन। यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। र प्रत्येक जीवको प्रत्येक चेतनाको लक्ष्य परमात्मा हो। अरू बाहिरका रसममा, कर्मकाण्डमा, पद्धतिमा झगडा गर्नुपर्ने केही कुरो छैन। सुगर लागेकोले चिनी नहाली खान्छ, सुगर छैन भनेदेखि चिनी हाल्छ खान्छ, त्यसमा झगडा गर्नुपर्ने केही पनि कुरो छैन। आफ्नो रोग व्याधि अनुसारको उसले गर्छ, ऊ अघि बढ्छ। तर चिनी नहालेको चिया हुँदैन भनेर कसैले आन्दोलन गर्ने भयो, सडक छेक्ने भयो भनेदेखि अब यसले खेला बिग्रिन्छ। यति हो कुरो, यति सजिलो कुरो हो। पस्केर दिएको पहिला अचार खान पनि पाउँछ, पहिला भातको गाँस, यति सजिलो कुरो हो। र बाहिरी डिजाइनमा हामी नअल्मल्यौँ, भित्री चेतनामा मैले कति आत्म बुझेँ, मैले कति भक्ति गरेँ, म कति सचेत भएँ भन्ने कुरोमा हामी अघि बढौँ। यिनै शब्दको साथ आजको व्याख्यान विश्राम गर्छु। चौपाई दोहोऱ्याउनुहोला। एक भेष जो विप्रका,
एक भेष जो विप्रका,
दुजा भेष चाण्डाल,
दूजा भेष चाण्डाल,
जाके छुए चोट लागे,
जाको छुए छुत लागे,
ताके संग कौन हवाल,
ताके संग कौन हवाल,
ताके संग कौन हवाल।
ताके संग कौन हवाल।
सच्चिदानंद गुरुदेव को, कृष्ण कन्हैया लाल को, सद्गुरु महाराज को, प्राणनाथ प्यारे को, तीनों पुरी धाम को प्रणाम।
जय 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 जय। प्रणाम।
चन्द्रमा मनसो जात चक्षुः सूर्यो अजायत श्रोत्राद्वायुः प्राणश्च मुखादग्निर्जायत। ॐ।